न्यायाधीशज्यूहरूले गरेका फैसलाहरू पनि जनताको निगरानीमा हुन्छन्, यो हुनै पर्दछ। लोकतान्त्रिक व्यवस्थामा सार्वभौम सत्ता जनतामा हुन्छ, त्यसैले जनताले त्यो सार्वभौम सत्ता प्रयोग गर्न पाउनुपर्छ। र हो त्यसरी सार्वभौम सत्ता प्रयोग गर्ने सन्दर्भमा यदि कसैले गडबड भयो, कुनै पदमा बसेको कारणले उसले उन्मुक्ति पाउने भन्ने काहीँ पनि लेखा हुँदैन। त्यसले जुनसुकै पदमा बस्या होस्, भोलि तपाईँको उसले गडबड गरेको ठहर छ भने त त्यो त तपाईँको चाहिँ जनताको कटघरामा त त्यो त कारवाहीको दायरामा आउँछ। सरकारको नजरबाट त करछली भयो भन्ने त भयो नि। भए पछाडि हामीले अदालतमा पुर्यायौँ नि त सरकारको तर्फबाट, होइन? अदालतमा पुर्याए पछाडि सिङ्गल बेन्चले, होइन, सिङ्गल बेन्चले फैसला त आइरहेछ, अन्तरिम आदेश आइरहेछ। र अन्तरिम आदेश, त्यसैले म अदालतलाई दोष दिन चाहन्न, अन्तरिम आदेशको भरमा अदालतका केही चिजमा प्रभावित गरेर कोही मान्छे केही समय उन्मुक्ति त पाउला, केही समय त मैले बचाएँ भन्ने पर्ला, तर त्यसैले मैले अस्ति पनि भनेको छु क्याटेगोरिकल्ली, त्यस्ता उन्मुक्तिहरू जनताको नजरमा छ, राज्यको नजरमा छ, सात जुनी पनि छोडिँदैन। किनभने हामीले भनेको के हो भने अदालतको विषय हो र अदालतको विषय अदालतले निरूपण गर्छ। र हामीले भनेको के हो भने त्यो अन्तरिम आदेशबाट भइरहेको छ, अब अन्तिम आदेश हामी पर्खिन्छौँ भनेको हो।
त्यसको लागि त 5 वर्ष लाग्छ।
त्यसैले अन्तिम आदेश अब आउनको लागि छिटो आओस् भन्ने कुरामा सरकारले के व्यवस्था गर्छ भन्दाखेरि आदेशहरू हाम्रो कस्तो हुन्छन् भने कहिलेकाहीँ अन्तरिम आदेश हुने, त्यो वर्षौँसम्म अनि अन्तिम आदेश नआउने खालको स्थिति पनि छ। त्यहाँ न्यायालयमा मान्छे पुगेन, त्यसको पनि व्यवस्था हुन्छ, होइन? न्यायालयमा साधन स्रोत पुगेन, त्यसको पनि व्यवस्था हुन्छ। र हामी त्यस्ता कतिपय कुराहरू चाहिँ जस्तो कन्टिन्युस हेरिङको आधारमा गर्न पनि सकिन्छ कि भनेर हामी न्यायालयसँग पनि छलफल गरिरहेका छौँ। किनभने कन्टिन्युस हेरिङ गरेर त्यसको विषय चाहिँ छिटो छिनोफानो गर्ने, केही कारणले केही इस्युमा केही घन्टाको लागि केही दिनको लागि कसैले उन्मुक्ति पाएको जस्तो लाग्न सक्छ र कसैले छली नै गरेको, कसैले बेमानै गरेको, कसैले भ्रष्टाचारै गरेको हो भने यो चाहिँ राज्यबाट छिप्दैन। भोलि अन्तिम फैसला आउँदा अन्तरिम आदेश चाहिँ गलत भएछ, अब यो चाहिँ राज्यले तिर्नै पर्ने रहेछ भनेर अदालतले फैसला गरेको दिन त उसले बुझाउनै पर्ने हुन्छ। अदालतले चाहिँ भोलि तपाईँको चाहिँ अन्तिम फैसला गर्दा होइन उसले तिर्नु नपर्ने रहेछ भनेर फैसला भएछ भने पनि फेरि पनि त जनताको नजरमा त छ, त्यो पनि फेरि पनि यो चाहिँ फेरि एकचोटि पल्टाएर त हेर्नुपर्ने रहेछ है भनेर जनताको लेभलबाट यी कुराहरू उठ्यो भने त फेरि पनि त छलफल त बढ्ला। त्यसरी छलफल बढ्ने क्रममा मैले भने हो कि यदि वास्तवमा ठहरियो भोलि त्यो फैसलाहरू पनि यदि होइन उसले तिर्नै पर्ने रहेछ भन्ने कुरा चाहिँ पछि ठहरियो भने पनि त अब त्यो फैसला उप त फेरि पनि त छानबिन त सुरु हुन्छ। जति मैले बोल्छु कानुन सम्मत बोल्छु र कानुनभन्दा माथि म पनि होइन, त्यसैले कानुन सम्मतै मैले काम गर्ने हो। र कानुन सम्मत काम गर्ने क्रममा होइन कतिपय तथ्य तथ्याङ्कहरू भोलि मैले सबै सङ्कलन गरेर हेर्दा यदि मैले बोलेको कुरा होइन यदि नपुग्ने रहेछ भने त्यतिखेर मैले भन्नै पर्ने हुन्छ कि यो कुरा चाहिँ मैले बोलेको कुरा पुगेन है, मैले प्रष्ट भन्नै पर्ने हुन्छ। तपाईँहरूलाई तथ्यसहित नै आउँछ होइन, तथ्य तथ्याङ्कसहित नै आउँछ। र अहिले जति कुराहरू मैले अगाडि बढाएको छु, बढाएको कुराहरू केही तथ्यहरू छन्, तथ्यहरू नभइकन मैले बोल्दिनँ। कुनै विचारको सम्बद्धताको आधारमा फैसला हुनुहुन्न, यो कुरामा वर्तमान सरकार पूर्ण प्रतिबद्ध छ कि कुनै विचारको सम्बद्धताको आधारमा फैसला हुन थाल्यो भने राजनीतिक प्रभाव भन्न सकिन्छ। तर अहिले भइआएका विगतका पनि कैयौँ निर्णयहरू अहिले पछिल्लो कालमा मात्र होइन, हिजो अस्ति किन उठेन मलाई अप्ठ्यारो लागिरहेछ। अहिले पछिल्लो कालमा केही न्यायाधीशहरूको नियुक्तिको सन्दर्भमा राजनीतिक प्रभावको कुरा गर्ने गरेको म सुन्छु, तर विगतमा पनि राजनीतिकै मान्छेहरू न्यायाधीशमा नियुक्ति भएका हुन्। 48 सालदेखिको हिस्ट्री हेर्नुहोस्, नियुक्ति भएका न्यायाधीशज्यूहरू कुनै न कुनै राजनीतिक सङ्गठनका सदस्य, कुनै कुनै राजनीतिक सङ्गठनका समर्थक भोटर, 48 सालदेखि त्यही भए हुँदै आएकै हुन्। कानुन त कसैले तपाईँको चाहिँ जहिले पनि के हुँदो रहेछ भने कुनै पनि मुद्दामा जहिले पनि पीडित पक्ष होइन, पीडक चाहिँ हाबी भइरहेको हुँदो रहेछ। किनभने ऊ जसरी पनि कानुनबाट उम्किने बाटो खोजिरहेको हुँदो रहेछ क्या। र त्यो खोज्ने क्रममा कहिले न्यायाधीशलाई प्रभाव पार्ने, कहिले कसलाई प्रभाव पार्ने, नेतालाई दबाब गर्न लाउने, यो तमाम चिजहरू हुँदो रहेछ नि त। हो, न्यायालयभित्र हुने भनेको त्यही कुरा रहेछ नि। त्यस्तो नहोस् र त्यस्तो हुने कुरामा हामी पूर्ण सचेत छौँ। वर्तमान सरकार त्यस्तो नहुने कुरामा हामी प्रतिबद्ध छ र न्यायालयबाट हुने फैसलाहरू कानुन सम्मत होस्, संविधान सम्मत होस्, हामीले खोजेको यति हो नि।
तर तपाईँको चाहिँ संविधान कानुनलाई मिचेर कोही पीडकलाई चाहिँ होइन उन्मुक्ति दिने कुरा वर्तमान सरकारले गर्दैन।